के अरे उसले हर्क साम्पाङले आरा धरान बनाएको, धरानको चिनारी बनाएको।
हर्क साम्पाङले।
मेरो बाजेले धरान थापना गरेर त्यो थालनी गरे, मलाई पनि माया छ नि त, श्रेय छ नि त।
हजुर
मेरो बाजेले रोपेकै भनौँ नि त, होइन?
हजुर हजुर
कहाँ कहाँ त पैसातिर डलर साटेर जान्छन् भने यो त हाम्रो घर हो नि त।
हजुर हो नि।
14 अञ्चल 75 जिल्ला हाम्रो घर हो, हाम्रो घरको कोठा हो, त्यसरी बुझ्नुपर्छ।
हजुर हजुर हजुर
मैले त्यसरी बुझेको छु।
एकदमै हजुर आमा एकदमै है।
10 बजीदेखि 6 बजीसम्म रहन्छ।
ए 10 बजीदेखि 6 बजीसम्म। ए हजुर, पहिलोपल्ट आउनुभयो?
अहिले पहिलोचोटि नै हो।
ए भर्खरै प्रवेश गर्दै हुनुहुन्छ होइन? ल है ल।
संस्कृति र प्रविधिको चाहिँ जुन आज हामी सरसफाइ थियो र भोलि चाहिँ एकदम अनावरण कार्यक्रम बिहान 8 बजे भएको हुनाले आज हामी त्यहाँ सरसफाइ गरेर यसो चिटिक्क बनाएर हामी निस्केको होइन। त्यहाँ 1 घन्टा जति हामी खट्यौँ। त्यहाँबाट आज निस्केर यसो हामी अवलोकन यस्ता अब श्रमबाट बनिएको श्रम पार्कमा र गोर्खा चौतारी।
49,000 चाहिँ यहाँबाट उठिसकेको थियो।
उठिसकेको थियो।
हजुर
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म संसद पार्क आइसकेको छु र आज यति धेरै भिड छ। आज सोमबार, आज विशेष गरेर हाम्रो साउनको दोस्रो हप्ता भनौँ न, हाम्रो मेला जुन चाहिँ पिण्डेश्वरी मन्दिरमा हाम्रो मेला जल चढाउनको लागि चाहिँ आउने भक्तजनहरू संसद पार्क घुमेर पनि फर्कँदै हुनुहुन्छ र त्यहाँको अवस्था के छ आज भनेर जानकारी लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यो रहेको छ हाम्रो टेम्पो स्ट्यान्ड। आज पनि भिडाभिडी नै देखिएको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूको घुइँचो लागिरहेछ है। ल यतिखेर चाहिँ म ठ्याक्कै संसद पार्क आइसकेको छु। हिजो तपाईँलाई व्यवस्थापन सञ्चालक समितिको भनौँ न सचिवज्यूले भन्नुहुन्थ्यो संसद पार्क प्लस भेरेटारमा पनि हामी त्यहाँ राखेर बेसारहरू वितरण गर्छौँ भन्नुभएको थियो। पक्कै पनि यो रक गार्डनको अगाडिपट्टि चाहिँ बेसार वितरण भइसकेको छ दर्शक महानुभावहरू। यहाँनिर हामीले देख्न सक्छौँ काउन्टर, यहाँ सानो एउटा काउन्टर खोलेर सुरु गरिसक्नु भएको छ। माया धराने बेसार बिक्री केन्द्र भनेर चाहिँ यहाँनिर राख्नु भएको छ भने यहाँ म रक गार्डनतर्फ पनि जान्छु र यहाँनिर हामी थोरै नाना र सम्पूर्णलाई सेवा नमस्कार। यतिखेर चाहिँ म शमशेर पार्क अगाडिको रक गार्डन क्षेत्रमा आइसकेको छु। रक गार्डन अगाडि माया धराने बेसार बिक्री केन्द्र रहेछ र हिजो पनि तपाईँलाई भिडियो मार्फत जानकारी दिनु नै भएको थियो हाम्रो सचिव बेस सञ्चालन समितिको सचिव ओम दाजुले। र यसै गरेर म यहाँ आइसकेको छु र हिजो भन्नुहुन्थ्यो र यहाँ आइसक्दाखेरि चाहिँ काउन्टर खोलेर चाहिँ बेसार बिक्री सुरु भइसकेको रहेछ दर्शक महानुभावहरू। कहिलेदेखि र कति बजीदेखि यहाँ सञ्चालन हुँदछ त्यसमा थोरै जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म साथ दिनु, हेरेर साथ दिनु होला। र हाम्रो एकजना नाना हुनुहुन्छ है, नाना सेवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
ओहो, भनेपछि माया धरानी बेसार बिक्री केन्द्र राखिएको रहेछ, कहिलेदेखि सुरु भएको यो?
आजदेखि नै हो भर्खरै।
आजदेखि।
हजुर,
ए भनेपछि आज बिहान कति बजीदेखि सुरु गर्नुभयो?
10 बजीदेखि हो।
10 बजीदेखि।
हजुर,
कति बजीसम्म रहन्छ यहाँ?
10 बजीदेखि 6 बजीसम्म रहन्छ।
ए 10 बजीदेखि 6 बजीसम्म। ए हजुर, ओहो, भनेपछि आज कति प्याकेट बेच्नु भइसक्यो अहिलेसम्म?
21वटा जति गइसक्यो।
21वटा जम्मा 21 प्याकेट गइसक्यो।
हजुर, 21 प्याकेट जति चाहिँ गइसक्यो। हजुर हजुर,
ओहो, भनेपछि कति हजार भयो हाम्रो टोटल?
टोटल 8,400 भयो होला। हजुर, हिसाब लागिरहेको छ होइन, पुरा हिसाब चाहिँ गरेको छैन, त्यति लागिरहेको छ।
8,400। ओहो हजुर हजुर, गर्नु भएको छैन होइन, सुरुवाती दिन हो होइन।
हजुर,
ओहो, फर्स्टचोटि हो तपाईँ पनि है।
फर्स्टचोटि हो आज।
ओहो, ल खुसी लाग्यो नाना, धन्यवाद, thank you. ल यसै गरेर तपाईँहरू पनि के बेसार किन्न चाहनुहुन्छ भने धरान 18मा रहेको बुद्ध चोक ग्रिन टी अगाडि प्लस हाम्रो बेसार फ्याक्ट्रीमै गएर पनि खरिद गर्न सक्नुहुन्छ। भन्ज्याङमा पनि तपाईँहरूलाई उपलब्ध छ र भेरेटारमा पनि हाम्रो काउन्टर राखेर चाहिँ बिक्री गर्ने भनेर भन्नुभएको छ हिजो हाम्रो व्यवस्थापन सञ्चालन समितिको सचिवज्यूले। र यसै गरेर म रक गार्डनतर्फ प्रवेश गरिरहेको छु दर्शक महानुभावहरू। आज चाहिँ सोमबार भएको कारणले विशेष गरेर चाहिँ पर्यटकहरूको फ्लो एकदमै बढिरहेको देखिरहेको छु मैले। र यहाँनिर थोरै टिकट काउन्टरमा पनि म जान चाहेँ र दाजुसँग थोरै कुराकानी गर्न चाहेँ। दाजु नमस्कार, बिजी हुनुहुन्छ होला होइन?
हजुर हजुर, भन्नुहोस्।
एकदमै। दाजु के छ आज सोमबार पर्यटकहरूको पनि निकै घुइँचो घुइँचो देखिरहेको छु, भिड भिड देखिरहेको छु अर्को दिनभन्दा।
हजुर हजुर, यो अलिक भिड भन्दा पनि यो पानीले उयो भएर चाहिँ भइरहेछ।
हजुर,
जे मान्छे आइ नै रहेको छ भिजिटरहरू।
ए आइरहनु भएको छ।
हजुर हजुर।
अस्ति शनिबार कतिको
शनिबार त तपाईँको स्लो मोसनमा आएको त एकदम धेरै आउनुभयो शनिबार।
धेरै आउनुभयो?
तपाईँको कम्तीमा यहाँ एसटिएस रक गार्डनको काउन्टर होइन, यो काउन्टरबाट मात्रै तपाईँको 52,000 उठेको थियो यो काउन्टरबाट मात्रै।
ओहो ओहो, यो काउन्टरबाट मात्रै 52,000।
तपाईँको त्यो अरू चाहिँ यहाँ अब त्यो आधीको कुरा भयो होइन।
हजुर,
अनि 7वटा चाहिँ तपाईँको बिक्री भइसकेको भयो। 7 छक्का 42 भनेपछि होइन, 7 7 49, 49,000 चाहिँ यहाँबाट उठिसकेको थियो।
7 गुण 49 उठिसकेको थियो।
हजुर
ओहो, एकदम खुसीको कुरा होइन।
हजुर हजुर,
यति धेरै होइन टिकट कलेक्सन भइरहँदाखेरि, नगरपालिकालाई हस्तान्तरण गरिरहँदाखेरि तपाईँ अब कर्मचारीहरू होइन कतिको खुसी हुनुहुन्छ?
एकदम हामीलाई त एकदम गर्व लाग्छ नि, खुसी लाग्छ होइन।
हजुर,
हामीले हजुर काट्नुपर्छ।
कति हो? हाम्रो दाजुले टिकट काटेर दिँदै हुनुहुन्छ 3 जनाको 105।
छैन चेन्ज 5 रुपियाँ चाहिँ दिनुहोस् न, 5 10 जति भए पनि मलाई दिनुहोस् तपाईँहरू चाहिँ होला टिकट चाहिँ।
भरे उतापट्टि सोध्नुभयो भने होइन फेरि देखाउनु होला।
हजुर, तपाईँहरूकै लागि हो त्यो टिकट चाहिँ, हामीलाई होइन।
ल, एकदमै दाजु होइन एकदमै खुसी हुनुहुन्छ त्यसो भए तपाईँहरू।
हजुर, एकदम खुसी लाग्छ नि हो। अब यो यसरी आफूले उयो गरेको यस्तो हुन्छ भन्ने सोचेको थिएन। अहिले यो जति पनि यहाँको रकमहरू उठिरहेछ नगर कोषमा होइन, जान्छ, नगरकै लागि हो होइन, नगर कोषमा जम्मा हुन्छ। तपाईँको अहिले यो जति पनि बाटोघाटो होइन, जति ड्रेनहरू बनिरहेछ नि, यो अनेकका यो विपद आइपरेकोमा पनि यो हाम्रो धरान उपनगरपालिकाबाट यो यसरी नै जान्छ क्या। यसरी मान्छेले बुझेको छैन होला होइन, यहाँबाट के भइरहेछ भन्ने कुरा नि होइन। यहाँ त भयो भयो होइन, यहाँको पनि अब विकास हुँदै जान्छ होइन, यहाँको संरचनाहरू पनि बढ्दै जाँदैछ जान्छ होइन, तर उता पनि विकास भइरहेछ होइन।
हजुर हजुर, भनेपछि यो पार्कले चाहिँ यति धेरै आम्दानी गरेको चाहिँ धरानको पहिलोपल्ट होला होइन दाजु?
हजुर, एकदम यो अरू पार्कहरूभन्दा एकदम भिन्नै किसिमको यो होइन, एउटा उयो भएर पनि होला, अब श्रमपिता हर्क साम्पाङको होइन परिकल्पना बनेर पनि सबैले त्यो भनेर पनि एउटा होइन आउँछन् के हेर्नु उत्सुक होइन, कस्तो रहेछ के रहेछ भनेर नि जति पनि आउनु भिजिटरहरूले होइन, पर्यटकहरू हुनुहुन्छ नि, एकदम राम्रो बनाउनु भएको रहेछ, हामीले देखेको मात्रै थियौँ होइन। तपाईँहरूको अब हुन्छ नि त मिडियाबाट तपाईँहरूले नै उयो गर्नुभएको छ होइन। यसरी हेर्दाखेरि चाहिँ अहिले चाहिँ लाइभ हेर्नु पाउँदा पनि त्यस्तै रहेछन् होइन, एकदम खुसी लाग्यो होइन भनेर भन्छन् क्या एकदम। अनि एकदम खुसी भएर राम्रो अर्को वर्ष आउँदाखेरि तपाईँको अलिक अझ चेन्ज भएको हुन्छ धेरै होइन, आउँदै गर्नु होला भनेर भन्छ।
ए भन्नुहुन्छ।
जस कति त यताको त दोराइतिर आइरहेको हुन्छन् होइन, टाढा टाढाको त बिचरा अब गाह्रो हुन्छ नि त, समय मिलाएर आउनुपर्ने हुन्छ है।
हजुर हजुर, गाह्रो हुन्छ होइन एकदमै। हजुर हजुर हजुर।
हजुर
र अगाडिपट्टि बेसार, माया धरानी बेसार पनि उपलब्ध रहेछ दाजु, के छ यसमा चाहिँ?
हजुर, एकदम हजुर। यो अस्ति शनिबारदेखि चाहिँ उयो भइरहेछ यो चाहिँ अब अलिकति यता भ्याएको त्यहाँ पनि म त्यो नयाँ भयो नि सघाउँदैछु होइन, अनि म पनि यता उता गरेर होइन।
ए हजुर हजुर,
जस यो भनेको त अब हाम्रो उयसको लागि त झन् राम्रो भयो नि त। यो पनि यो हाम्रो श्रमपिता होइन मेयर, हाम्रो धरान उपनगरपालिकाको मेयर हर्क साम्पाङको परिकल्पना बनिएको यो श्रम संस्कृति पार्कमा उहाँकै भिजन परिकल्पना बनिएको माया धराने बेसार चाहिँ हुँदाखेरि चाहिँ अझै सुनमा सुगन्ध जस्तै भइरहेछ के।
बेसार एकदमै होइन।
हजुर,
भनेपछि यहाँनिर घुम्न आउने पर्यटकहरूले चाहिँ कोसेलीको रूपमा चाहिँ लानुहुन्छ होइन?
अस्तिदेखि मैले त्यो राखेको अस्ति खोजे खोजे गर्नुभएको थियो क्या, हिजो पनि, हिजो परको काउन्टर पनि छ कि भन्ने म खोज्नु गएँ, छैन रहेछ, फर्काइदिएँ कि।
हजुर,
पर अनि उहाँको एड्रेस दिएको थिएँ मैले, अब भोलि आउनुहोस् भनेर होइन, नत्र भने अब टाढो टाढोबाट आएको हुन्छ, भ्याउनु हुन्न नि त।
ए हजुर हजुर, ए हजुर,
हिजो पनि खोजिरहेको थिएँ बेसरी, तर आज पनि अघि राख्नु बित्तिकैदेखि पनि बिक्री भइरहेछ।
ए भनेपछि काउन्टर चाहिँ आजदेखि चाहिँ सुरु भयो होइन?
होइन, यो शनिबारदेखि हो, शनिबारदेखि एकदम।
शनिबारदेखि, हिजो पनि रह्यो। ए एकदम खुसीको कुरा होइन।
हजुर, हिजो होइन अस्तिदेखि हो, शनिबार।
आउने पर्यटकहरूले अस्तिदेखि आउने पर्यटकहरूले कोसेलीको रूपमा लगेर जानु होला, एकदम शुद्ध बेसार, अर्ग्यानिक बेसार होइन।
हजुर, एकदम एकदम यो शनिबार थियो कतिको एकदम हो त नि, यो त दबाई हो होइन, यो त अब के भन्नु, एउटा यो त एकदम औषधि नै हो नि त। अब अरूको अनुभव त अरूको पनि बेसार हो त अब होइन, यो चाहिँ एकदम 100% चाहिँ अब होइन, 100% यो चाहिँ अब शुद्ध भएको हुनाले यो चाहिँ औषधिको रूपमा पनि लिन सकिन्छ होइन।
भनेपछि पर्यटकहरूलाई घुम्न आउँदाखेरि एक कामको दुई काम बजार पसिरहनु परेन।
एकदम एकदम कतिले सोधि पनि रहेछन् होइन, मलाई राखी पनि दिनु भनिरहेछ अब होइन, मेरोमा आउनु होइन, मलाई ल्याइदिनु भन्छ, म अब कतिलाई लगी पनि दिन्छु होइन, यसरी आउनु नभ्याउनेहरूलाई होइन।
हजुर हजुर, हजुर,
तपाईँहरूलाई पनि चाहियो भने हाम्रो लीला बहिनी हाम्रो सुनसरी अनलाइन मिडिया मार्फत होइन म भन्छु होइन, तपाईँहरूलाई चाहिएको छ भने चाहिँ माया धराने बेसार माया गर्नुहुन्छ भने, चाहिएको छ भने चाहिँ मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
सुनसरी अनलाइन ल एकदमै खुसी लाग्यो दाजु, धन्यवाद।
हस् हजुर, धन्यवाद।
एकदमै यहाँनिर टिकट काउन्ट काट्नको लागि रेडी हुनुहुन्छ है।
हजुर पनि हजुर कतिजनाहरू हजुरहरू?
ल
चारजना हो। 70 वर्ष पुगेको छ कि छैन तपाईँहरू?
आमालाई चाहिँ पुगेछ।
हो, त्यसो भए तपाईँको चारजना कति पछाडि चारजना को को पुग्नुभयो 70?
ए ल चारजना।
दुईजना, तिनजनाको दिनुहोस् हजुरहरूले, 105 हुन्छ है।
तिनजनाको 105।
हजुर,
ल पछाडिपट्टिको चाहिँ फाल्टै हो हाम्रो। ल आहा, आज टिकट काउन्टरमा त भिड छ त दाजु आज त।
ए भिडै छ यो। अब अहिले एउटा सकेर दुईको रनिङमा छ, पानी परेर पनि आइरहेछन् मान्छेहरू।
ओहो ल है। ल तपाईँहरू कहाँदेखि आउनुभयो?
105 दिनुहोस् ल, 5 दिनुहोस् ल।
हामी चाहिँ धनकुटादेखि
ए धनकुटादेखि।
हजुर, त्यो पनि दिनुपर्छ। टिकटको चाहिँ जति छ नि मैले लिनुपर्छ, फेरि पनि लिनु पाउँदिनँ।
ओहो ल घुम्न आउनुभयो है, पहिलोपल्ट आउनुभयो?
अहिले पहिलोचोटि नै हो।
म तपाईँलाई टिकट त तिनजना होइन तपाईँलाई
ए भर्खरै प्रवेश गर्दै हुनुहुन्छ होइन? ल है ल। ए तपाईँ चाहिँ झापाबाट? अनि एउटै ड्रेस देख्छु र नि।
पाँचजना हो भने त
दिदीबहिनी हो त, म चाहिँ धनकुटाबाट आएको।
ए दिदीबहिनी। अँ
दिदीहरू चाहिँ नि यहाँ भेट भएर यसो
हो,
हजुर हजुर
के अरे घुम्न आऊँ भनेर नि
70 पुगेको हामी भन्दैछौँ, टिकट नहराउनु है, टिकट
हजुर।
सुरुचोटि आएको, कस्तो रहेछ भनेर।
चाहिँ राख्नु है।
ए ल घुमेर प्रतिक्रिया दिनु होला।
ए हुन्छ, हस् हस् हस्।
ल धन्यवाद।
नबार्नु, एकैजना बोक्नु, हौसी पर्समा बोक्नु, टिकट नहराउनु होला है।
टिकट नहराउनु है, पल्लोपट्टि माग्नुभयो भने।
ए हस् हस् हस्। अर्कोलाई पनि काम दिन्छु, अर्कोलाई काम त दिँदैन होला।
ल हजुर ल है, तपाईँहरू घुम्नुहोस् ल।
अर्को त
यसै गरेर यहाँ माया धराने बेसार र यहाँनिर उहाँहरू धनकुटाबाट घुम्न आउनु भएको रहेछ, दमक झापाबाट पनि आउनु हुँदो रहेछ। उहाँहरू सबैजना तपाईँहरू दिदीबहिनी हुनुहुन्छ।
हामी सबैजना दिदीबहिनी हो।
ल है ल है ल। चाहिँ यहीँ घुम्नका लागि मात्रै आउनुभयो कि मन्दिरहरू पनि पस्नुभयो?
होइन, यहाँ आफू मान्छे पनि छ, घुम्नु पनि आएको नि, घुम्नु आएको।
हजुर ए घुम्न आउनुभएको है। ल
घुम्नु हेर्नु, हामी झापा बिर्तामोडबाट आएको।
हजुर। ए झापा बिर्तामोडबाट।
हजुर हजुर।
ओहो ल कस्तो रहेछ त यसो सुरुवाती चरणमा?
भर्खर पस्दैछौँ अनि। खै भर्खर पस्दैछौँ, राम्रै होला।
राम्रै होला होइन?
अब घुमिसक्दा कस्तो लाग्दो रहेछ?
हजुर कस्तो लाग्दो रहेछ होइन?
आएको हामी त राम्रो, हामीलाई राम्रो लाग्ने साथीहरू पनि आउने भएको छन्, फेरि पठाइदिन्छौँ।
हजुर ए हजुर अन्त तपाईँहरू आउनु होला होइन?
त्यही त
ओहो ल
फर्स्ट आएको हामी।
फर्स्ट आउनु भएको होला उहाँहरू आउनु।
उहिले घाँस काट्न त आएको धेरै खेप कि, तर यो बनिकन चाहिँ आजै हो फर्स्ट।
ए घाँस काट्न आउनु भएको ठाउँमा तपाईँहरूको माइत चाहिँ धरान?
अनि हाम्रो माइत उ चिउरीबास
ए चिउरुबास। ए यो माथि।
माथि
ए भनेपछि तपाईँहरू त पहिला यो ठाउँमा चाहिँ बसी ए ए बिहे गरेर जानुभएको।
यहाँ ठाउँमा हुर्केर गएको उता बिहा गरेर झापातिर। बिहा गरेर
भनेपछि यो ठाउँ पहिला अब भनौँ न जलाधार क्षेत्र भएको कारणले गर्दाखेरि पनि बसेसराईहरू गर्नु के अरे सट्टा भर्ना गरेको थियो नि होइन?
होइन, त्यस्तो त गरेर गएको होइन, हामी त सानो सानोमै आमा बाउले लगेको।
ए ए उता लानुभएको। ए
पहिलाको पुर्ख्यौली चाहिँ नि माथि
ए यता चिउरुबास यता माथि। ओहो ल
चिउरीबास।
ल तपाईँहरू सबैलाई धन्यवाद।
Thank you.
ल घुम्न आउनु भएछ। ल यसै गरेर रक गार्डनतर्फबाट पस्दै हुन्छ। म पनि रक गार्डनतर्फबाट अब रोज गार्डनतर्फ जान्छु। रोज गार्डनबाट आएर धरानसम्म जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। पानी परेको छ, पानी परेको कारणले गर्दाखेरि खोला पनि बढिरहेछ। त्योपट्टि ल दर्शक महानुभावहरू, यो रहेको छ हाम्रो प्राकृतिक, सांस्कृतिक र प्रविधि। यहाँनिर हामीले देख्न सक्छौँ एउटा पृथ्वीको आकार रहेको छ र यहाँ चाहिँ हामीले सम्पूर्ण हामी सबै अडेको छौँ। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ यो भोलिको लागि एकदमै तयारी छ है। भोलि यहाँको यो उद्घाटन गर्नका लागि चाहिँ तयारी गर्नुभएको छ र मेरो साहबले पनि स्ट्याटसमा लेखिसक्नु भएको छ। तपाईँहरू पनि आउनु होला। ल यो खालको चाहिँ छ। ल दर्शक महानुभावहरू, म चाहिँ अहिले धरान सम्धान चौतारी गोर्खा चौतारीतर्फ जाँदैछु, तपाईँहरूलाई लाँदैछु। सुन्दर नागरिक समाजका हाम्रो टिमै बन्नुहुन्छ। ओहो ल जम्का भेट भयो तपाईँहरूसँग आज हाम्रो।
झम्का भेट भयो नि हो हामी त अब यो चौतारीमा झम्का भेट त हुनु पऱ्यो हो होइन।
ओहो भनेपछि आज है
यो हामीले काम गरेको मिहिनेत पसिना बगाएको चौतारी हो नि त यो। लीला बहिनीलाई एकदमै स्वागत छ, welcome छ एकदम उहाँलाई।
लीला बहिनी आज स्माइल छ नि,
दामी देखिरहेको छ, राम्रै देखिरहेको छ।
हाँस्नु पर्यो नि होइन
यतिकै उमेरमा पनि यस्तो ओखो नहुँदाखेरि चाहिँ बनेर हिँड है।
म चाहिँ यस्तो भन्छु है फेरि,
है दाजु? हेर्नु हाम्रो दिवेश दाजुले मलाई हेप्नु भएको।
होइन ठिक छ, उहाँले पनि एउटा जो आन्तरिक कुराबाट भनेको होला।
यतिको उमेरमा अलिक चिटिको भएर हिँड्नु भनेको क्या।
तर हामीले चाहिँ यस्तो भन्छौँ है फेरि।
है, म केही लाउनु सिम्पल छु नि त, त्यही भएर होला है कसैलाई मन
हो त्यही
होइन नि, म आफू यो क्यामेरामा देखिनु पर्दैन भनेर तपाईँ अलिक चिटिको भएर हेर्नुहुन्न।
नपराएको है। ए हो हो र दाजु, हो हाम्रो मेरो अब दाजुले हेर्नु न मलाई
हो, मेरो आवाजले किनकि जे होस् माया गर्छ नि त।
माया गर्नुहुन्छ है।
तर त्यही भएर पनि कहिलेकाहीँ हाम्रो मेयर सरले होइन मोबाइल उठाएर नाच्नु लगाउनुहुन्छ होला होइन।
लु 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 छिटो भनेर ठ्याक्कसँग
होइन नि, मेयर साहबले भन्दै हुन्छ नारीहरू सिँगारमा होइन, अब चाहिँ के अरे देश बनाउनु लाग्नुपर्छ, श्रमदानमा लाग्नुपर्छ भन्दै हुन्थ्यो नि त, हो त्यही भएर सिँगार नगरेको क्या धेरै है दाजु।
ठिक छ त। अब धुस्रे फुस्रे भएर भइहाल्नुपर्छ होइन, कतिखेर ढुङ्गा उचाल्नुपर्छ त्यो थाहा
हजुर
थाहा हुँदैन, कति बेला नाच्नुपर्छ
हुँदैन होइन। अनि त्यसले गर्दाखेरि यस्तै ठिक छ। यो जुन छ यो अर्ग्यानिक एकदमै, यो कसैले केही पनि भन्न सक्दैन, कपाल जस्तोको तस्तै।
अर्ग्यानिक है सक्दैन। हेर्नु न मलाई यहाँ सबैले नराम्रो भएर हेर्नु त है दाजुहरू, राम्रो देखिन्छु त म।
यस्तै त राम्रो देखिरहेछ तिमी, यस्तै राम्रो देखिरहेछ तिमी। योभन्दा अझै सिँगार पत्र भयो भने त झन् हाम्रो खोइ कता कता जानुभयो के के फेन भएर ढल्नुहुन्छ होला नि त फेरि होइन। यस्तै ठिक छ हामीले चाहिँ भनेको, ढल्यो भने फेरि उचाल्ने को हो, उठाउने मान्छे फेरि हामी आम्ने सामने भइदिएन भने गाह्रो हुन्छ
फेरि फेन भएर ढल्यो भने कसले उठाउने, गाह्रो छ होइन,
भने त अनि कसलाई
त।
गाह्रो हुन्छ होइन, एकदमै
खोज्ने फेरि उठाउने मान्छे?
अनि लीला बहिनीलाई सुनसरी अनलाइन मिडिया काउ भन्दा भन्दा भरे फेरि अत्तोपत्तो हुँदैन।
पत्तो छैन होइन,
त्यसले गर्दाखेरि जस्तो चाहिँ यस्तै ठिक छ, एकदम एकदम
ठिक छ होइन दाजु,
जे छ सही छ।
राम्रो छ, राम्रो छ।
जे छ राम्रो छ। हो भनेपछि दाजु तपाईँहरू विशेष गरेर आज चाहिँ किन आउनुभयो यहाँ, थोरै जानकारी दिनुहोस् न।
हामी आएको आज विशेष गरी हाम्रो प्राकृतिक र संस्कृति र प्रविधिको चाहिँ जुन आज हामी सरसफाइ थियो र भोलि चाहिँ एकदम अनावरण कार्यक्रम बिहान 8 बजे भएको हुनाले आज हामी त्यहाँ सरसफाइ गरेर यसो चिटिक्क बनाएर हामी निस्केको होइन। त्यहाँ 1 घन्टा जति हामी खट्यौँ, त्यहाँबाट आज निस्केर यसो हामी अवलोकन यस्ता अब श्रमबाट बनिएको श्रम पार्कमा र गोर्खा चौतारी पनि बन्दैछ र यो पनि अन्त्य अन्त्य आइसकेको छ।
हो
यस्तातिर हामी भिजिट गरेर आउँदैछौँ। आज फर्केको अब
भनेपछि आफूले बनाएको श्रम संस्कृति पार्क होइन, आफै घुम्न पाउँदाखेरि चाहिँ कति गौरव लाग्छ है।
गौरव लाग्छ नि, एकदम खुसी लाग्छ नि यस्तोमा।
हजुर
अनि यो ऐतिहासिक पार्क बन्यो, श्रमबाट पार्क बनेको भनेको यो नेपालमा फर्स्ट हो, ऐतिहासिक हो। त्यसले गर्दाखेरि यहाँ सबै भिजिटरहरू पनि धेरै धेरै आउनुहुन्छ होइन, उहाँहरूलाई पनि welcome छ।
हजुर।
कहाँ कहाँदेखि आउनुहुन्छ, अब नेपाल अधिराज्यभरिको चाहिँ यहाँ आउनुभएको छ यहाँ भिजिटरहरू, उहाँहरूलाई थाहा छ ऐतिहासिक यहाँ एउटा पार्क बनेको छ श्रम पार्क भनेर होइन। श्रम संस्कृति यहाँ हेर्नुहोस्, श्रम संस्कृति पार्कमा चाहिँ एकदमै यो भिजिटर तीव्र गतिमा धेरै आइराख्नु भएको छ। त्यसको लागि भोलि चाहिँ झन् हाम्रो स्तम्भ यहाँ हाम्रो उद्घाटन हुँदैछ। त्यसको लागि पनि हामी यहाँ तयारीको अवस्थामा र भोलि बिहान 8 बजे हुनेछ। त्यही भएर सबैजना आइदिनु होला भन्न चाहन्छु।
ए हो भनेपछि भोलिको के अरे प्राकृतिक संस्कृति प्रविधिको चाहिँ उद्घाटन हुनेछ।
सबैजना उद्घाटन भोलि एकदम ऐतिहासिक हो।
ए हजुर हजुर, ऐतिहासिक हो।
त्यसले गर्दाखेरि प्राकृतिक बिना हामी बाँच्न सकिँदैन होइन।
हजुर,
त्यसले संस्कृति भनेको एउटा आफ्नो संस्कार भएर त्यो पनि एउटा सिस्टममा चल्नुपर्छ भन्ने त्यो पनि एउटा चाहिन्छ एकदमै, त्यो हराउनु हुँदैन।
संस्कृति बिना हामी हो।
त्यो एउटा ऐतिहासिक नमुना हो। त्यसले गर्दाखेरि हामी त्यो भोलि अनावरण हुँदैछ र त्यहाँ सबै सम्पूर्ण चाहिँ अब जति श्रमदाता समितिका धरान जति भिजिटर घुम्न आउनु भएको छ भोलि 8 बजे चुलो निम्तो छ। Welcome होला, एकदमै एकदम धन्यवाद छ।
चुलो निम्तो छ। हो एकदमै दाजु धन्यवाद। तपाईँहरू के अरे यहाँनिर समितिको सदस्यहरू हुनुहुन्छ।
ओके, हजुर हजुर, हामी समितिको सदस्य भएको हुनाले उहाँहरूलाई एकदम चुलो निम्तो भोलि बिहान ठिक 8 बजे।
एकदमै दाजु धन्यवाद।
अनि त्यसपछि हामी धरान मायालु बेसार फ्याक्ट्रीमा फेरि श्रमदान हुँदैछ भोलि फेरि।
हुन्छ धरान माया धरानै बेसार फ्याक्ट्री छेउमा जोगाउनका लागि होइन।
बेसार फ्याक्ट्री छेउमा ग्याबिङ फेरि त्यहाँ लाइन नै छ भोलि। सबैजना त्यहाँ पनि फेरि श्रमदानमा उपस्थित भइदिनु होला भन्न चाहन्छु हाम्रो श्रमदाताहरूलाई।
एकदमै। र सम्पूर्ण देश विदेशबाट हेरिरहने सम्पूर्ण श्रम दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। सम्पूर्ण देश विदेशबाट जति हेरिराख्नु भएको छ उहाँहरूले एकदम माया गरिदिनु होला होइन। हामी चाहिँ यहाँ एकदमै श्रमको अभियानमा एकदम लागि परेका छौँ। उहाँहरूले धेरै धेरै धन्यवाद छ, उहाँहरूले एकदम माया गरिदिनु भएको, अझै धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु उहाँहरूलाई चाहिँ एकदमै welcome छ।
एकदमै दाजु thank you, धन्यवाद धन्यवाद, thank you.
ओके।
यसै गरेर एकदमै हाम्रो दाजु बिजी पनि बिजी व्यस्त हुनुहुन्छ र यसै गरेर यहाँनिर हाम्रो दाजु हुनुहुन्छ र यहाँदेखि म टिकट काउन्टरदेखि भित्र प्रवेश गरिसकेको छु र यहाँ टिकट काउन्टरमा हाम्रो हेलो हेलो नाना नमस्कार, ल नाना हुनुहुँदो नमस्ते।
हेलो हेलो नमस्ते।
ल यसै गरेर हाम्रो यहाँनिर अस्मिताजी हुनुहुँदो रहेछ, पालो दिनुभएको होइन?
क्यामेरा देख्छ। म पालो दिन आएको।
ओहो ल भनेपछि अस्ति शनिबार पनि तपाईँ हुनुहुन्थ्यो?
शनिबार पनि थिएँ।
ए शनिबार चाहिँ कतिको टिकट यहाँदेखि भनौँ न कलेक्सन भयो?
पैसा?
यति भनेर त मलाई पनि थाहा भएन, तर त्यो दिन एकदम भिड हुनुहुन्थ्यो, लगभग गयो होला।
हजुर।
भोलिपल्ट मैले सुन्दाखेरि चाहिँ कति 1,17,000 कि कति भयो भन्नुहुन्थ्यो टोटल।
तिनटै काउन्टरको?
शनिबार।
ए ल, एकदमै राम्रो भएछ। तपाईँ पनि यहाँनिर सघाइरहनु भएको छ, thank you, धन्यवाद।
हस् हुन्छ।
ल
माथि उता हजुर।
ल, यसरी पार्क हेर्नका लागि आउनुभएछ।
हेलो जुवाटु सबै
ल
दिएछौ?
यतापट्टिबाट पनि यहाँनिर हेर्दै हुनुहुन्छ। ल ओहो, अघि नगरपालिकातिर हुनुहुन्थ्यो, हाम्रा छ्यामाहरू आमाहरू यता आउनुभएछ घुम्नको लागि। ल ओहो, त्यो त नगरपालिकातिर हुनुहुन्थ्यो, यहाँ आइपुग्नु भएछ।
हामी यहाँ पो आइपुग्यौँ नगरपालिकामा बात गऱ्यो। हो त नि, अब यहाँ
यहाँ आइपुग्दा फ्रेस भयो होला अलिक
के फेर यहाँ त गिदीमा रिस उठिरहेछ, मनभित्र खुल्ला हुनु पर्यो अनि जम्मैतिर हुन्छ त, तै पनि एकछिन फ्रेस त हुन्छ नि त।
है। ओहो हो एकदमै। भनेपछि तपाईँहरू दुईजना चाहिँ आउनुभयो होइन?
ए हामी दुईजना, अब दुईजना मात्रै आएको, यो टेम्पो लिएर आएको थियौँ, दिदी नआउनु भएको अरे भनेर।
ए हजुर हजुर,
अनि यस्तै हो के नानु, त्यो जग्गा कब्जा गरेर बसिरहेछ तिनीहरू आज पो बोलेन त, तिनीहरू कम्पलसरी जिउ छाड्नेहरू चाहिँ।
हजुर हो नि, हजुर। हुँदा जिद्दीवाला हुनुहुन्छ।
हो त, चाहिने कुरामा नचाहिनेमा त यसो गरेर हिँड्नुपर्छ होइन।
हो ल हाम्रो हजुर कति वर्ष पुग्नुभयो आमा? हजुर 85मा हिँड्दै हुनुहुन्छ।
85मा हिँड्दैछु।
ओहो ल, यहाँनिर पार्क घुम्न आउनु भएछ, खुसी लाग्यो।
यहाँ त म त उयो पुस्तक पो
ल
नगरपालिका त्यो गोपाल मन्दिरको कामले
बनाइदिनु भयो।
हजुर हजुर
आएको थियौँ, जहाँ हुन्छ टाइम पास हुन्छ आफ्नो ठाउँको। कहाँ कहाँ त पैसातिर डलर साटेर जान्छन् भने यो त हाम्रो घर हो नि त।
हजुर हो नि,
14 अञ्चल 75 जिल्ला हाम्रो घर हो, हाम्रो घरको कोठा हो, त्यसरी बुझ्नुपर्छ।
हजुर हजुर हजुर
गोपाल मन्दिर बचाउन लागेको
मैले त्यसरी बुझेको छु।
एकदमै हजुर आमा एकदमै है।
हाम्रो मजेरी हो यो, हाम्रो घरको 14 अञ्चल 14वटा घर, 75 जिल्ला 75वटा कोठा हुन् हाम्रा।
हजुर ओहो
हाम्रो परिवार चाहिँ अधिराज्य नेपालमा देश विदेशमा छरिएर बसेका छ हो नि त।
बस्नु भएको छ होइन? त्यसैले
त्यसरी फराकिलो मन गरेर सोच्नुपर्छ।
सोच्नुपर्छ एकदमै।
मेरोमा त केही पनि होइन, म एक्लै के गर्न सक्छु?
हजुर हजुर
यो अम्लाले के गर्छ?
हजुर हजुर
यो चारवटा अम्लालाई यसरी साथ दियो भने धेरै कुरा गर्न सकिन्छ।
एकदमै हजुर एकदम खुसी लाग्यो। हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो पिङ्गला नेउपाने
पिङ्गलाल नेउपाने। ल हुन्छ हजुर, खुसी लाग्यो तपाईँसँग कुरा गरेर भेटेर, अलिकति भए पनि होइन कुरा गर्नुभयो होइन, मिठो कुरा गरिदिनु भयो, खुसी लाग्यो।
त्यहाँ नगरपालिका छ नि, सूर्य प्रसाद
हस्।
प्रधान पञ्च मेरो दाजु त्यहाँ फोटो छ नि, कोठे सर्ट लगाएको छ नि, केदारनाथ खनालकोदेखि पल्लो
ए दोस्रो प्रधान पर्दा हजुरको दाजु? ए हजुर हजुर, ए हजुर,
सूर्य प्रसाद
उपाध्याय,
ओहो उपाध्याय, ओहो भनेपछि उहाँको बहिनी, उहाँको बहिनी हुनुहुन्छ तपाईँ?
मेरो माइती विजयपुर हो। हो, उहिले ब्रिटिस हस्पिटल बनाउँदा यहाँ ढुङ्गे घोपामा ढुङ्गे रेल चल्थ्यो, यहाँबाट ढुङ्गा घेर्लिङमा लान्थ्यो ब्रिटिसले।
ए ल हजुर
अनि त्यो हस्पिटल बनाउनलाई सबै माटो सम्याउने ओर्ने वीरपुरमा नहर बन्दै थियो, अनि त्यहाँको त्यो ढुङ्गा रेलबाट वीरपुर पुऱ्याउँथ्यो।
हजुर
अनि हामी हेर्न आउँथ्यौँ, मेरो बिहा गरेको थिएन त्यति बेलासम्म। अनि यहाँ घुम्न आएको
हजुर हजुर। त्यो ठाउँ अहिले कस्तो भयो त आमा?
कता हो कता नि। अनि घोपा क्याम्प बस्नुभन्दा अगाडि एउटा गोरेनी आएर पानी, पहिला त पानी चाहियो नि, पानी कति मिसिन लगाएर खन्दाखेरि पानी आउन सकेन। अनि एक लौटी भालु खोलाको पानी एक लौटी घोपा हस्पिटलमा लग्यो त। धरान बजारमा पानीको हाहाकार हुँदा नि हस्पिटलमा कहिले हाहाकार हुँदैन, त्यो छ, हामीलाई थाहा छ, यहाँका रैथानेलाई थाहा छ त।
ए हजुर हुँदैन थियो। हो ए हजुर हजुर, तपाईँ यहाँका रैथाने हुनुहुन्छ।
हो त,
ओहो भनेपछि प्रधान पञ्च बेला चाहिँ तपाईँको दाजु चाहिँ धरान नगरपालिका चाहिँ चलाउनु भएर।
हो त, तिनपल्ट फेरि एकपल्ट हो र तिनपल्ट।
ओहो तिनपल्ट। ओहो ल खुसी लाग्यो हजुरसँग भेटेर, thank you, धन्यवाद।
यो धरान बजारमा नि भानुचोक एरियामा पिच थिएन, ढुङ्गा छापेको थियो।
हजुर हजुर
अनि ब्रिटिसमा चाहिँ औजार थियो, ब्रिटिस हस्पिटलमा नगरपालिका थिएन। अनि ब्रिटिसले के भन्यो भने सूर्यप्रसाद उपाध्याय चाहिँ मेयर हुन्छ भने, त्यति बेला प्रधान पञ्च भन्थे, हुन्छ भने हामी औजार दिन्छौँ, अरूको विश्वास छैन भनेपछि फेरि पब्लिकले बनाए।
हजुर।
अनि 23 सालमा मेरो दाजुलाई प्रधान पञ्च बनाएर अनि धरान बजारमा त्यो भानुचोकतिर अनि पिच बनाएको, मलायले सहयोग गरेर बनाएको होइन, मलाय रोड भनिन्छ यसलाई, मलाय रोड हो।
ए यसलाई मलाय रोड भनिन्थ्यो। ए धरान के अरे भान्चोको।
विराट रानीदेखिको यसलाई मलाय रोड भनिन्छ।
ए हजुर हजुर, ओहो
मलायले सपोर्ट गरेर औजार दिएर बनाएको भएर मलाय रोड भनिन्छ।
मलाय रोड भयो। ए हजुर।
धरानमा मलाया रोड भन्यो भने यसलाई बुझ्नुपर्छ।
हो, पुरानो बजार होइन, नयाँ बजार चाहिँ।
पुरानो बजार होइन, नयाँ बजार चाहिँ।
ए, एकदम खुसी लाग्यो, पहिला पहिला कुरा पनि गरिदिनु भयो आमा हजुर, धन्यवाद।
अनि धरान बजार भन्ने थिएन उहिले, घना जङ्गल थियो।
हजुर, पहिला के भएर धरान बजार बस्यो त आमा?
त्यो सोध्नुहुन्छ भने म भन्छु, मैले जानेको कुरो।
लु भनिदिनुहोस् न। हजुर।
मेरो बाजेको पहाड रामेछाप, रामेछाप।
ए हजुर।
अनि राणाकालीन अवस्थामा राणाले एउटा घोडामा, मेरो बाजेलाई एउटा घोडामा राणा आएर धरानमा त धरान भन्ने त नाउँै छैन, जङ्गल छ, अनि बस्ने ठाउँ कहीँ छैन। विजयपुर हो यहाँको बजार। विजयपुरमा बसे। विजयपुरमा बस्दा अनि जङ्गल नाप्नलाई मेरो बाजेलाई चाहिँ सुबेदार बनाएर ल्याएको रहेछ, हरिप्रसाद उपाध्याय ढुङ्गेल मेरो बाजेको नाउँ। अनि ल्याएपछि विजयपुर बसे। अनि जङ्गल नाप्दा तलतिर झर्नु पर्यो। अनि पछि नापिसकेर आएर धरान बस्यो, लकडी काट्नु पर्यो नि त। लकडी काट्नु किन पर्यो त भन्दा राणाको सम्झौता भएको रहेछ, इन्डियाको मान्छेसँग रेलको लिक विस्तार गर्नुपर्ने रहेछ।
हजुर
अनि लकडी त चाहियो नि त, घच्चा मुनि घच्चा राख्नु पर्यो नि त लिक मुनि।
हजुर हजुर
अनि त्यो लकडी काटेर अनि त्यो घच्चाको लागि इन्डियामा लकडी सप्लाई गर्ने दिने भन्ने शर्त। अनि जङ्गल फडनी गर्ने चाहिँ नापजाँच गर्न मेरो बाजेलाई लिएर आए। नापजाँच गर्न विजयपुर बस्नुभयो। अनि विजयपुर बस्दा त्यहाँबाट अनि नापजाँच सक्नुभयो। अनि विजयपुरको दन्तकालीका पुजारीहरूले राणाले पत्याएको बाहुनको छोरो यही उमेरमा सुबेदार भएको, हाम्रो छोरी बिहा गरिदिनुपर्छ भनेर पुजारीकै छोरी मेरो बजु बिहा गरिदिएछन् बाजेलाई।
हजुर
अनि त्यहाँबाट बज्यूलाई बिहा गरेर काम सकेर राणाले लिएर गयो काठमाडौँ।
हजुर
गएपछि अनि किन लकडी काट्नु पर्यो भन्दा त्यही रेलको लिकमा तल घच्चा लगाउन।
हजुर।
अनि रत्नप्रसादलाई सुब्बा बनाएर यहाँ बजार बसाउनु, घडेरी वितरण गर्नु, बेच्नु भनेको छैन, घडेरी वितरण गर्नु, बजार बसाउनु भनेर जिम्मा दिएर अनि मेरो बज्यूलाई बाजेले यहीँ छोडेर सानै 5 वर्षमा बिहे गर्ने चलन थियो, छोडेर अनि काठमाडौँ जानुभयो, राणा लगो। अनि पछि मेरो बाजे आएर यतै बज्यूलाई लिएर अनि विजयपुर बसे। त्यसो भएको क्या।
हो, अनि धरान चाहिँ कसरी बस्यो त?
धरान चाहिँ नि त्यही मेरो बाजेले नापजाँच गर्नुभयो जङ्गल, अनि कटनी गरे, लकडी निकाले, इन्डियालाई लकडी दिए। अनि दिएपछि अनि रत्नप्रसादलाई सुब्बा बनाए राणाले। अनि सुब्बालाई चाहिँ घडेरी वितरण गर्नु, बजार बसाउनु भनेर जिम्मा दिएर अनि गए। अनि आरा धरान लकडी काट्ने आरा धरान बस्या हुनाले यसको नाउँ धरान भएको।
ए
त्यसैले रत्न के अरे उसले हर्क साम्पाङले आरा धरान बनाएको, धरानको चिनारी बनाएको।
अर्को साम्पाङले।
मेरो बाजेले धरान थापना गरेर त्यो थालनी गरे, मलाई पनि माया छ नि त, श्रेय छ नि त।
हजुर
मेरो बाजेले रोपेकै भनौँ नि त होइन, थालनी त जङ्गल नापेर मेरै बाजेले सुरु गरे हो नि।
हजुर हजुर
अनि म यहीँ जन्मेको भए मलाई धेरै माया छ नि त, त्यसकारण म हेर्न आएको आज।
हजुर हेर्न आउनुभएको होइन आरा धरान।
आरा आरा हेर्नु आउनु भएको।
अनि मेयर साहबले अब त्यसको धरानको पहिचान नहराओस् भनेर आरा धरान बनाइदिनु भयो।
त्यही त,
अनि ढुङ्गा बोक्छु भनेर फोटो खिचेको ऊ त्यहाँ।
त्यहाँ
ए ए तपाईँ पनि ढुङ्गा बोक्नुभयो?
यत्रो ढुङ्गा मैले लिएर।
ढुङ्गा बोक्या त सँगसँगै हर्क साम्पाङको फोटो मूर्तिसँगै खिचेँ त।
ए हजुर, ओहो,
मेरो मन प्रफुल्ल भयो, ढुक्क आनन्द भयो। खिर खाएको भन्दा ढुक्क भयो मलाई।
खिर खाएको भन्दा ढुक्क भयो। तपाईँ पहिलोपल्ट आउनुभएको हो?
हो नि, होइन पहिले यो भर्खर सुरु गर्दा हामी यहाँ राहत बाँड्न पनि आयौँ, खाजासाजा नास्ता पुर्याउन आयौँ, बिरुवा लिएर आयौँ।
ए
अनि अहिले त सबै बन्दैछ नि त, धेरै जति बनिसक्यो नि।
हजुर हजुर
अनि त्यसकारण अनि घुम्न आएको दुईजना साथी साथी घुम्न आएको।
हजुर हजुर, एकदमै। ल तपाईँ पनि हतारमा हुनुहुँदो रहेछ, उहाँहरू पनि। ल खुसी लाग्यो आमासँग बसेर चाहिँ धेरै कुरा गर्नु मन थियो होइन।
आमा त उहिलेको मान्छे हो नि त, अनि उहिलेको मान्छे,
उहिलेको मान्छे हुनुहुँदो रहेछ, कुनै दिन सम्पर्क गरे
85 वर्षको अनुभव हो नि त
हो नि,
अनि यहीँ जन्मेको,
होइन।
एकदमै यहीँ जन्मियो, यहीँको रैथाने हुनुहुँदो रहेछ होइन,
अनि गोपाल मन्दिरको, गोपाल मन्दिर सँगसँगैको।
सँगसँगैको। ओहो, तपाईँसँग कुनै दिन फोन गरेर आउला आमा।
हुन्छ हुन्छ हुन्छ।
यो 15 गते आउनु,
हुन्छ, धन्यवाद।
15 गते गोपाल मन्दिरमा आउनु नि, खिर खाने प्रोग्राम छ।
15 गते साउन 15 गते हाम्रो त्यहाँ खिर खाने दिन छ।
साउन 15।
साउन 15 त गोपाल मन्दिरमा, अनि अहिले आएर गोपाल मन्दिर त्यत्रो
ल हुन्छ,
बजे टाइम पनि भन्नु न।
11 11:30सम्ममा आउँदा
11:30सम्म। ल हुन्छ, धन्यवाद।
ल
ल त्यतिखेर आउला। ल
आउनु, त्यतिखेर अरू बुढापाकाहरू पनि हुन्छ।
लु यो
हुन्छ, हस्, thank you.
हुन्छ, ल ल
ल धन्यवाद हजुरलाई, धन्यवाद। ल हस्,
ल।
अनि यो के फरवर्ड गर्ने हो?
धन्यवाद। उहाँ हुनुहुन्थ्यो 85 वर्षको आमा। उहाँ चाहिँ पहिलाको यहीँको रैथाने हुँदो रहेछ। केही कुराहरू गर्दै थियौँ तर पनि टेम्पो लिएर आउनुभयो कारणले गर्दाखेरि चाहिँ अलिक हतारमा हुनुहुन्छ। र म चाहिँ तपाईँहरूलाई अहिले आरा धरानसम्म जानेछु। भिडियो हेरेर साथ दिनुहोला। ल यसै गरेर हाम्रो यहाँनिर बटरफ्लाईहरू पनि राखिएको छ, तपाईँहरू आएर फोटो खिच्न सक्नुहुन्छ। एकदमै रमणीय पार्क, श्रम संस्कृति पार्क। ल यसै गरेर यहाँनिर चाहिँ मेरो हर्क साम्पाङजीको प्रतिमा चाहिँ मामा चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ। ल फोटो खिच्दै हुनुहुन्छ, हाम्रो सानो नानी पनि हुनुहुन्छ। ल ल
हेलो भन्नु न।
हेलो हेलो हेलो, हाम्रो सानो बहिनीले पनि फोटो खिच्नु भयो।
हजुर भन।
हजुर।
कहाँदेखि आउनु भएको?
नेपाल।
बर्गाछी धरान भन।
ए नेपालदेखि आउनु भएको?
धरान भन।
मरिगाछी
ओहो,
धरान गगुरा चोक भन।
धरान।
ए उहाँ को चिन्नुहुन्छ?
क
उहाँ चिन्नुहुन्छ?
हर्क साम्पाङ सर भन।
चिन्नुहुन्न?
हर्क साम्पाङ सर भन।
अर्को पाउँछ।
ए हजुरलाई फोटो खिच्नु मन लाग्यो?
हाम्रो धरानको मेयर भन। हाम्रो धरानको मेयर भन।
हाम्रो धरानको मेयर
ल हजुरको नाम पनि भनिदिनुहोस्।
सुप्रिया श्रेष्ठ।
सुप्रिया श्रेष्ठ। ल धन्यवाद, thank you. ल बाई बाई। ल उहाँहरू धरानबाटै हुनुहुँदो रहेछ, सानो नानी यहाँ फोटो खिचाउँदै हुनुहुन्थ्यो। र म चाहिँ जाँदैछु गोर्खा चौतारीतर्फ। ल ल
हामी त चाहिने केही छैन, तपाईँले के खिच्नु त?
ल ल खिच्नु है खिच्नु।
हजुर फोटो खिच्दैछु।
ल हेलो, हजुरको नाम चाहिँ के हो?
इन्सुम लिम्बू।
हजुर इन्चुम लिम्बू।
इन्सुम लिम्बू।
इन्चुम दिदीबहिनी हो? ए तपाईँहरू यस
यस भन न, टर्न गर न, देखाउ न, थम देखाउ थम।
यस।
यस भ्लग बनाउने मान्छे
यस। ल पहिलोचोटि हो तपाईँहरू घुम्न आउनुभएको?
हजुर।
ए मामुहरूसँग आउनुभयो?
उहाँ झापाबाट आउनु भएको घुम्न।
ए झापादेखि आउनुभएको?
हजुर, झापा इटाभट्टा मले चोकबाट आउनु भएको उहाँहरू।
ए ए हजुर हजुर, भनेपछि तपाईँहरूले घुम्न ल्याउनु भयो, घुमाउन ल्याउनु भयो।
हजुर,
आफ्नो ठाउँमा यसरी घुम्ने ठाउँ भन्दाखेरि कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी लाग्छ
हजुर है, हो अहिले झन् धेरै परिवर्तन छ होइन?
ग्रोथ भएको देखेर।
अहिले हाम्रो गोर्खा चौतारी बन्दैछ, मुन्चे लाउरे मामाहरूले बनाउँदै हुनुहुन्छ होइन?
हजुर हो त। हजुर,
ल हजुरहरूको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम पुष्पा प्रधान। मेरो नाम सुभद्रा लिम्बू।
हजुरको नाम? ए यता लिम्बू हुनुहुन्छ।
हस्
ए उहाँ त उहाँको मम्मी हुनुहुन्छ।
हजुर, हस्, thank you.
ए ल हुन्छ, धन्यवाद, Bye bye. ल है यसै गरेर आरा धरानतर्फ पनि निकै भिड देखिरहेको छु, यतानिर पनि फोटो खिचाउने पनि हुनुहुन्छ। ल है ल ल है दर्शक महानुभावहरू, अब चाहिँ म माथि लाबुङ भ्यू पोइन्टबाट चाहिँ गोर्खा चौतारी देखाउँदै भिडियोलाई त्यहीँ अन्त्य गर्नेछु। भिडियो अझै पनि अलिकतिसम्म हेरेर साथ दिनु होला। यता पनि ढलाइ भइसकेछ। चाहिँ हाम्रो गोर्खा चौतारी रहेको छ। ल है
के हाँसेको फेरि? आउनु सबैजना।
ल चाहिँ यहाँनिर ल र दर्शक महानुभावहरू, तिनवटा लाउरेहरू मिलेर बनाएको यो गोर्खा चौतारी। र अहिले भिडियो यति नै। हस्त नमस्कार, धन्यवाद।
सबैको बनाउने बनाउँदा।
ल दर्शक महानुभावहरू, अहिलेलाई चाहिँ भिडियो यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।